प्रधानमन्त्री बालेन शाहको सरकारले सदियौंदेखि उत्पीडनको शिकार हुँदै आएका दलित र बहिष्कृत समुदायसँग औपचारिक माफी माग्ने भनी घोषणा गरेकोमा त्यसको कार्यान्वयन के हुँदैछ भनी बिहिबार राष्ट्रिय सभा बैठकमा सांसदले प्रश्न उठाएका छन्। सरकारको पहिलो मन्त्रिपरिषद बैठकले जारी गरेको शासकीय सुधारका 100 कार्यसूचीमा औपचारिक क्षमा याचना सहित सुधारमुखी कार्यक्रम घोषणा गर्ने भनिएको थियो। यसबारेमा राष्ट्रिय सभाका सांसद भुवन बहादुर सुनारले सोधेको प्रश्नमा प्रधानमन्त्री शाहका तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले जवाफ दिएकी छन्। सांसद सुनारले कार्यसूचीमा उल्लेखित क्षमा याचना र सुधारमुखी कार्यक्रममा भएको ढिलाइप्रति सरकारको ध्यानाकर्षण गराएका थिए। साथै संविधान जारी भएको 10 वर्ष पुग्दा समेत मौलिक हक कार्यान्वयनका लागि कानून बन्न नसक्नु दुखद भएको टिप्पणी गरेका थिए। कानून मन्त्री गौतमले यसमा जवाफ दिँदै दलित समुदायको संवैधानिक हक अधिकारको कार्यान्वयन र समग्र विकासका लागि विशेष कार्ययोजना सहितको कानूनी र नीतिगत प्रक्रिया अघि बढाइएको जानकारी दिएकी छन्। उनले 100 बुँदे शासकीय सुधारको बुँदा नम्बर 5 मा उल्लेखित औपचारिक क्षमा याचना सहित सुधारमुखी कार्यक्रम घोषणालाई सरकारले प्राथमिकतामा राखेको उल्लेख गर्दै दलित र बहिष्कृत समुदायमा लक्षित संवैधानिक, नीतिगत, कानूनी तथा कार्यक्रमिक व्यवस्था सहितको स्थिति पत्र तयार भएको दावी गरिन्। उनका अनुसार संविधानको धारा 40 मा रहेको दलितको मौलिक हक कार्यान्वयनका लागि दलितको हक अधिकार तथा विकास सम्बन्धी विधेयक तर्जुमा भई महिला, बालबालिका तथा सामाजिक सुरक्षा मन्त्रालयमा पुगिसकेको छ। यो विधेयकलाई विधान ऐन 2081 अनुसार अघि बढाउन विज्ञ सहितको समिति गठन गरिएको र यसले शिक्षा, स्वास्थ्य, भूमि, आवास र परम्परागत सिप संरक्षणलाई समेट्ने उनले प्रश्न पारिन्। त्यति मात्रै होइन, मन्त्री गौतमले आर्थिक वर्ष 2083-84 को बजेट मार्फत दलित समुदाय लक्षित विभिन्न कार्यक्रम ल्याइएको तथ्याङ्क संसदमा प्रस्तुत गरिन्। देशभरका दलित बालबालिकालाई दिइँदै आएको मासिक बाल पोषण भत्ता दोब्बर गरी 1000 रुपैयाँ पुर्याइएको, 5 वर्ष मुनिका बालबालिकाको पोषणका लागि 3 अर्ब रुपैयाँ विनियोजन गरिएको र भूमिहीन दलित तथा सुकुम्बासीको व्यवस्थापन आगामी आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको उनले बताइन्। मधेस, कर्णाली र सुदूरपश्चिममा दलितका परम्परागत कला प्रवर्धन गर्न नमुना होमस्टे सञ्चालन गर्ने, 111वटा स्थानीय तहमा दलित महिलाको उद्यमशीलता विकास गर्ने र 2083 असार 18 गते दलित समुदायको थर सूचीकरणको प्रस्ताव पेश भएको फेहरिस्त उनले संसदलाई सुनाइन्। मन्त्री गौतमले संसदमा पेश गरेका यी तथ्याङ्क र कानून निर्माणका प्रयासहरू सुन्दा सरकारले केही गरिरहेको जस्तो पक्कै देखिन्छ। तर मुख्य प्रश्न दलित समुदायसँग 15 दिनभित्र माफी मागिनेछ भनिएको 4 महिनामा पनि किन भएन भन्ने हो। विगतका सरकारहरूले जनतालाई सधैँ आश मात्रै देखाए, तर बाचा कहिल्यै पूरा गरेनन्। वर्षौंदेखिको त्यही निराशा र राजनीतिक दलहरूको अकर्मण्यताको विस्फोट गत भदौ 23 र 24 गते देशव्यापी रूपमा जेनजी विद्रोहका रूपमा प्रकट भयो। यो विद्रोह सडकमा मात्रै सीमित रहेन। यसले छोटो समयमै जनताबाट अनुमोदन हुने ऐतिहासिक अवसर समेत प्राप्त गर्यो। फलस्वरूप फागुन 21 गते सम्पन्न निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले झण्डै 2/3 बहुमत हासिल गर्यो। युवाहरूको यो उभारसँगै बालेन र शाह बालेन देशको प्रधानमन्त्री बने भने मन्त्रीमण्डलमा युवाहरूको वर्चस्व कायम भयो। युवा नेतृत्वको सरकार बनेपछि देशमा अब भने केही हुन्छ र विशेष गरी सीमान्तकृत नागरिकले न्याय पाउँछन् भन्ने अभूतपूर्व आशा जनतामा जाग्यो। यसै जनअपेक्षालाई सम्बोधन गर्ने प्रयास स्वरूप प्रधानमन्त्री बालेन शाह नेतृत्वको पहिलो मन्त्रिपरिषद बैठकले चैत्र 13 गते शासकीय सुधारका 100 बुँदे कार्यसूची पारित गर्यो। उक्त कार्यसूचीको पाँचौं बुँदा निकै ऐतिहासिक र दूरगामी महत्त्वको थियो। त्यसमा नेपालको कुल जनसंख्याको करिब 13 देखि 14% हिस्सा ओगट्ने तर सदियौंदेखि राज्य र समाजबाट चरम उत्पीडन, विभेद र बहिष्कारको शिकार हुँदै आएको दलित समुदायसँग राज्यका तर्फबाट 15 दिनभित्रमा औपचारिक माफी माग्ने घोषणा गरिएको थियो। उक्त बुँदामा दलित तथा ऐतिहासिक रूपले बहिष्कृत समुदायमाथि राज्य, समाज र नीतिगत संरचनाबाट भएका अन्याय, विभेद र अवसर वञ्चितीकरणको औपचारिक स्वीकारोक्ति गर्दै सामाजिक न्याय, समावेशी पुनर्स्थापना र ऐतिहासिक मेलमिलापको आधार तयार गर्ने प्रतिबद्धता व्यक्त गरिएको थियो। यसका लागि औपचारिक क्षमा याचना सहित सुधारमुखी कार्यक्रम ल्याउने सरकारको बाचा थियो।
तर विडम्बना नै भन्नुपर्छ। सरकारले आफैले तोकेको 15 दिनको म्याद सकिएको 4 महिना भयो, तर माफी माग्ने र कार्यक्रम घोषणा गर्ने काम अझै थाती नै छ। राज्यद्वारा पछाडि पारिएको एउटा ठूलो समुदायले पहिलो पटक राज्यबाटै मलमपट्टि पाउने आशा गरिरहँदा म्याद गुज्रिएपछिको मौनताले भने गम्भीर प्रश्न उब्जाएको छ। के बालेन नेतृत्वको यो युवा सरकार पनि विगतका सरकारहरूले जस्तै आश मात्रै देखाउने तर परिणाम नदिने पुरानै बाटोमा त हिँड्न थालेको होइन? सरकारको निर्णयलाई दलित आयोग, अभियन्ता र विश्लेषकहरूले ऐतिहासिक भन्दै स्वागत गरेका थिए। निर्णय लगत्तै राष्ट्रिय दलित आयोगले गम्भीर गृह कार्य गर्दै विज्ञ, अधिकारकर्मी र अभियन्ताहरूसँगको व्यापक छलफलपछि चैत्र 20 गते 15 बुँदे सुझाव तयार पारेर प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा बुझाएको थियो। उक्त सुझावमा कानुनी, सामाजिक, संस्थागत र नीतिगत सुधारका विस्तृत खाका प्रस्तुत गरिएको छ। आयोगले अन्तर्राष्ट्रिय महासन्धिप्रतिको असहमति हटाएर क्षमा याचनालाई संसदबाटै कानुनी मान्यता दिई राजपत्रमा प्रकाशन गर्नुपर्ने, प्रदेश र स्थानीय तहले पनि जागरण अभियान चलाउनुपर्ने र अहिलेको समितिलाई खारेज गरी शक्तिशाली दलित समुदाय राष्ट्र विकास प्राधिकरण गठन गर्नुपर्नेमा माग राखेको छ। यसका साथै दलितका पुर्ख्यौली पेसालाई राष्ट्रिय गौरवका आयोजनासँग जोडेर पेटेन्ट अधिकार सुनिश्चित गर्ने, आयोगलाई साधन स्रोत सम्पन्न बनाउने, जातीय भेदभाव विरुद्धको ऐन संशोधन गर्ने र प्रहरीमा रहेको दलित सेललाई प्रभावकारी बनाउने जस्ता महत्त्वपूर्ण विषय सुझावमा समेटिएका छन्। राज्यका सबै अङ्गमा समानुपातिक प्रतिनिधित्व, शून्य सहनशीलता सहित न्यायका लागि फास्ट ट्र्याक अदालत र सत्य निरूपण तथा मेलमिलाप आयोग गठनको माग पनि आयोगले अघि सारेको छ। यति गम्भीर र विस्तृत सुझाव बुझाए पनि आयोगले सरकारबाट अहिलेसम्म कुनै औपचारिक प्रतिक्रिया पाएको छैन। आयोगका पदाधिकारीहरूले प्रधानमन्त्रीलाई प्रत्यक्ष भेटेर यसबारेमा छलफल गर्न खोज्दा समेत समय पाउन सकेका छैनन्। दलित समुदायको श्रम, सिप र पसिना बिना नेपालको कृषि, कला र सभ्यताको विकास सम्भव थिएन। फलाम खानी उत्खननदेखि हतियार र भाँडाकुँडा निर्माणसम्म र मन्दिरको गजुरदेखि लगाउने कपडासम्ममा दलितको रगत र पसिना बगेको छ। तर तिनै दलितलाई राज्यले कानुन नै बनाएर मन्दिर पस्न रोक्यो, शिक्षाबाट वञ्चित गर्यो र पिँधमा राख्यो। विगत 80 वर्षदेखिको दलित आन्दोलनको बलमा सरकार यो बिन्दुमा आइपुगेको हो। तर क्षतिपूर्ति र न्याय बिनाको खोक्रो माफीले मात्रै दलितको घाउ निको नहुने दलित अधिकार कर्मीहरूको भनाइ छ। अस्ट्रेलिया, क्यानाडा र न्युजिल्यान्ड जस्ता देशहरूले त्यहाँका आदिवासी र उत्पीडित समुदायसँग सार्वजनिक माफी माग्दै आर्थिक प्याकेज र विशेष अनुदान ल्याएको बताइन्छ। अमेरिकाले अश्वेतहरूलाई दास बनाए बापत संसदबाटै माफी माग्यो। जर्मनीले यहुदीहरूलाई क्षतिपूर्ति दियो र बेलायतले इतिहासको दास व्यापारप्रति प्रायश्चित गर्यो। नेपालको सन्दर्भमा बालेन सरकारले गरेको निर्णय दक्षिण एसियाकै लागि एउटा अभूतपूर्व र उदाहरणीय कदम बन्न सक्छ। तर यदि यो घोषणामा मात्रै सीमित रह्यो, यदि दलित समुदायले गाउँको चोक र मन्दिरको आँगनमा यो परिवर्तनको महसुस गर्न पाएनन् भने यो पनि विगतमा राज्यले गरेका देखावटी छुवाछुत मुक्त राष्ट्र घोषणा जस्तै अर्को एउटा राजनीतिक नारा मात्रै बन्नेछ।